चाहिँ बायस फ्ल्यास कसरी गर्ने त? हो, बायस फ्ल्यास कसरी गर्ने त भन्दा हाम्रो बायस फ्ल्यास चाहिँ हाम्रो मेसिन चाहिँ यो हो। मेसिन कुन हो? म अहिले एउटा इन्टेलको बायस गरेर देखाउँछु हजुरलाई। यहाँनिर मेरो मेसिन कुन हो? यो हो। पावर लगाउनुहोस् मेसिनमा। एकचोटि गरेको कुरा हो होइन। 7
एटमा चाहिँ हुँदैन त।
ड्राइभर इन्स्टल छैन।
मुखबाट निस्किन नपाए फत्ते
मजाले क्वेसन सोध्नु है लास्टमा चाहिँ,
फत्ते निस्कियो मुखबाट।
होइन?
दुईटा ओएस हाल्दाखेरि एउटै ड्राइभमा हाल्ने हो सर?
फेरि पुनः तपाईँहरूले क्वेसन सोध्नु न। हजुर,
दुईटा ओएस हाल्दाखेरि कुनमा हाल्ने? सीमै हाल्ने दुइटै?
सीमा हाल्ने, अलिकति पार्टेसनलाई ब्रेक गरेर गर्नु पऱ्यो। राम्रो गर्नलाई तपाईँको राम्रो गर्नलाई पार्टेसन ब्रेक गरे पनि हुन्छ, नत्र भने एउटा कुनै सफ्टवेयरबाट पनि युज गरेर गर्न सकिन्छ।
सीमा दुइटैमा इन्स्टल गर्नुपर्छ ड्राइभरहरू।
के चाहिँ त्यो त परिहाल्छ नि।
दुइटैबाट चलाउने भने दुइटैमा गर्नु पऱ्यो नि।
त्यही त।
अर्कै डिईमा गरेको छ भने त दुइटै चल्छ होला नि।
मान्छे दुइटा जोडिएको देखायो।
अंशबन्ड दाइ भाइको अंशबन्ड भयो जस्तो भयो क्या त्यो त। एउटा कमाएर अर्कोलाई कहाँ दिन्छ अंशबन्ड भएपछि?
होइन, डी ड्राइभ ई ड्राइभमा चल्यो इन्स्टल गरेको छ भने त चल्छ होला नि, काम गर्छ।
डी र ईमा चलायो भने त चल्छ होइन। ड्राइभ त ड्राइभर सफ्टवेयर त सबै हाल्नुपर्छ। अनि एउटा युजरको अर्को युजरले त लगइन गर्दाखेरि हाल्छ, तिमी त्यही एउटै सिस्टममा त होइन, त्यो ड्राइभर हाल्न पर्दैन होला होइन।
हो, पर्दैन।
त्यही पनि ड्राइभर पनि पर्छ क्या, ड्राइभर पर्दैन, सफ्टवेयर हाल्न पर्छ भने चाहिँ अब तिम्रो त्यो विन्डोज नै चेन्ज भइसकेपछि, भाइदाई नै चेन्ज भइसकेपछि
पर्दैन।
होइन, हार्ड डिस्क चाहिँ एउटै हो, त्यही भएर नि जे भन्नु।
स्टोरेज डिभाइस त एउटै, त्यो त बा एउटै हुने सबैका।
बाबु आमा एउटै हो नि त, छोराछोरी अलग
अनि
खालि बा आमा छोराछोरी मात्रै कुरा आउँछ, यस्तो कुरा।
के गर्ने त उदाहरण
बा आमा अलग हुन्छ, बा अलग नै हुन्छ।
बे त गर न, कम छ क्या तिमीलाई। ओपन त म के गर्छु, फर्स्ट ओपन हाम्रो सफ्टवेयर जो इन्स्टल भएको छ त्यसलाई चाहिँ म ओपन गर्छु, ठिक छ। अब मेरो चाहिँ यहाँनिर तपाईँको यो ड्राइभर चाहिँ जस्तो तपाईँले अब विन्डोज हाल्दा पनि ड्राइभर हाल्नुहुन्छ, त्यस्तै गरेर यसको लागि पनि ड्राइभर चाहिन्छ। ड्राइभर बिना न त गाडी हिँड्छ न त यो मेसिनले काम गर्न सक्छ हो। यो मेसिनले तपाईँको ड्राइभर इन्स्टल भइसकेपछि यहाँनिर मेरो सुपर प्रो 600 610 भन्ने कुरा यहाँ देखाएको छ हो। यहाँनिर मेरो मेसिन अन भयो हो। यसले चाहिँ मलाई के भनेको छ, यहाँनिर तैँले हेर तेरो मेसिन कस्तो छ, काम गरिरहेको अवस्था छ कि छैन भनेर यहाँ भन्यो हो।
8 दुनी 32 फुल स्क्रिन गरौँ सर।
यसले देखाइरहेको छ क्लियर, मैले यसलाई बताइदिन्छु हो। अब यो चाहिँ मैले के गर्छु भन्दा मेरो यो इन्टेलको यो के छ चिप छ, यसलाई चाहिँ म के गर्छु, यसलाई चाहिँ म जस्तो तपाईँलाई कुनै बायसहरू, जस्तो कुनै बायस तपाईँको मान्नुहोस् डेलको तपाईँकोमा, जस्तो अघि हाम्रो डेल आयो नि होइन, त्यस्तो डेलको मसिन बायस छैन होइन, त्यो 1535को अथवा 1545को कुन डेल थियो त्यो डेल मसँग बायस छैन भने चाहिँ मैले सेभ गरेर राख्नु पऱ्यो नि त। बायस फाइल त मैले जहाँ तहाँ पाउँदिनँ, नेटमा पनि पाउँदिनँ होइन। अब पाउँदिनँ भने मैले चाहिँ यो के गर्छु भन्दा यस्तो मेसिनद्वारा कपी गरेर मैले राख्न सक्छु। म तपाईँलाई पहिला कपी गर्न सिकाइदिन्छु, त्यसपछि यसलाई हाल्न सिकाइदिन्छु, ठिक छ। म यसलाई चाहिँ तपाईँको यो पोइन्ट त हाल्न सक्नुहुन्छ हो, यसलाई हुँदैन हुँदैन, यहाँनिर पोइन्ट हुन्छ हो,
हजुर। त्यो त फर्काएर हाल्ने हुन्छ सर।
सबै हुन्छ, त्यसलाई वालमा राख्ने।
यो पोइन्टलाई मात्रै राख्नुपर्छ हो। अब यसलाई चाहिँ मैले हालेँ, ठिक छ। अब यो चाहिँ मैले यो लक चाहिँ यो मेरो कति पिनको बायस हो, 32 पिनको बायस हो।
32।
अब 32 पिन 8 पिन यस्तो सकेटहरू विभिन्न प्रकारको सकेटहरू छ हामीसँग हो। त्यसले चाहिँ जुन जुन बायस गर्ने हो त्यही बायसको सकेट चाहिँ हामीलाई युज हुनु पर्यो हो।
यो यताबाट हाल्दा र यताबाट हाल्दा के हुन्छ?
फरक त केही हुन्न, ऊ त्यहाँनिर कन्टिन्यू कनेक्सन नदेखाउन सक्छ हो।
ए।
यो चाहिँ हाल्दाखेरि यहीँबाट हाल्दा बेटर तपाईँको हो। धेरैवटा फुङ्गाले पनि त्यही तल जाने हो, यताबाट घुमेर गयो भने त्यही तल जाने जस्तो कुरो हो है। तर अलिकति यसलाई सिस्टममा गइयो भने चाहिँ तपाईँ के गर्छ, काम गरिदिन्छ भन्नु खोजेको हो है।
कन्फ्युज भयो
ठिक छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको के छ, यसलाई चाहिँ मैले राखिदिएँ हो। अब यसलाई चाहिँ राखिदिएर तपाईँ के गर्छु, मेरो यहाँनिर डिभाइस देखाउँछ कि देखाउनु। अब मैले चाहिँ यहाँनिर के गर्नुपर्छ, यो चाहिँ हाम्रो मोडल नम्बरको ल्यापटप अथवा डेस्कटपको मोडल नम्बरले तपाईँको बायसको कपी गर्ने होइन, बायसको चिपको माथिपट्टि नम्बर लेखेको हुन्छ, त्यो चिपको आधारमा चाहिँ हामी के गर्छौँ, बायस कपी गर्छौँ, ठिक छ। अब हामी चाहिँ यहाँ जान्छौँ, कहाँ जानु पर्यो, पहिला डिभाइसमा जानु पर्यो हो।
डिभाइस।
यो चाहिँ मैले एकचोटि बायस पढाउँदा लेखिदिएको छु, तपाईँको बायस सिस्टम यही मेसिनको सिस्टम हो हो। अब यहाँनिर चाहिँ मैले के गर्छु, एसएसटीको कुन नम्बर हो भन्नु त,
49LF
49LF
004 4B।
004B हो। मेरो बायस चाहिँ यहाँ आयो हो। अब मैले चाहिँ यसलाई चाहिँ ओके गर्छु, ठिक छ। यसले चाहिँ के भन्छ, प्रिपेरिङ ओके भनिदिन्छ हो। यहाँनिर तपाईँको क्लियर देखाइदिइरहेको छ 32 पिन।
सबै बायस सर्च गरेर कि सफ्टवेयरले?
यसले यो बायस यो चिपलाई सर्च गर्यो, यो चिपलाई सर्च गरेर भेटाइसक्यो।
सर्च गरे।
त्यो चिपको भित्रको
सर
यो सुपर प्रोले सर्च गरेर
रोम फाइल।
सर, यदि बायोस खराब छ भने कस्तो देखाउँछ त्यसमा?
यो मेसिनले सर्च गर्यो। यसमा चाहिँ बायस खराब छ भने तपाईँको यहाँनिर तपाईँको कि रेड लाइट देखाइदिने होइन, कुनै कनेक्सन यदि कनेक्सन भएको छैन पिन नम्बर, हामीलाई पहिला यो धेरै दुःख दिएको यहाँ मैले क्लास गर्दाखेरि तपाईँको 1 बजेको होइन, 1 बजी 1:30 बजेको क्लासमा तपाईँको 2-3 दिनै लागेको कि यो मेसिनले प्रब्लम दिएर।
हजुर।
त्यस्तो भइदियो भने तपाईँको यो यस्तो प्रब्लम यस्तो क्लियर आउनुपर्छ। तपाईँको बायस चिपले काम गरिरहेको छ, चिप कनेक्सन छ भन्ने कुरालाई चाहिँ यस्तो क्लियर आउनु पऱ्यो हो।
बायस ठिक
अब प्रब्लम चाहिँ तपाईँको जस्तो सबै भोल्टेज बनिसक्यो, डिस्प्ले आइदिएन भने हामी फ्ल्यास गर्ने। अब भोल्टेज चेक गर्न त हामी जस्तो तपाईँको 8 पिनको बायस हुन्छ भने 4 नम्बरमा ग्राउन्ड, 8 नम्बरमा भोल्टेज आउँछ। अब रोम फाइल चेक गर्नलाई चाहिँ हामी एउटा के हो गेसिङको आधारमा काम गर्ने। एकदम 100% चाहिँ बायसलाई लिनलाई चाहिँ कसैले पनि सक्दैन तपाईँको होइन।
हजुर।
अब यहाँ चाहिँ तपाईँको के छ भन्दा तपाईँलाई काम गर्दा गर्दै 100% जस्तो हुन्छ कि तपाईँको यो अब बायसै प्रब्लम हो भन्ने कुरा चाहिँ 100% जस्तो तपाईँको अब कुनै बिप आइरहेछ, अब 2 4 चारवटा बिप बनाउँदा त्यस्तै 100% हुन्छ नि, त्यस्तै गरेर तपाईँले 100% दिनु। अब यहाँनिर रेडी भन्यो, रेडी भन्यो। अब म यसलाई चाहिँ के गर्छु, सेभ गर्छु हो।
सेभ।
सेभ।
हजुर।
सेभ गरेर यसलाई मैले ब्राउज गर्छु।
ब्राउज।
म चाहिँ यसलाई चाहिँ यो फाइललाई यसको फाइल चाहिँ मेरो सही छ भने मैले सेभ गर्न लाग्यो।
INTEL।
तपाईँ कसैको कस्टमरको ल्यापटप आयो त्यसको चाहिँ तपाईँले बायस कपी गरेर राख्न पनि सक्नुभयो। जस्तो यो साउन्ड प्रब्लमले आइरहेको थियो अघि हाम्रो यसो हो, त्यसलाई चाहिँ हामी बायस कपी गरेर पनि राख्न सक्यौँ।
त्यो कपी गरेर किन राख्नु जरुरी छ सर हामीलाई?
भोलि त्यही सेम ल्यापटप बायस प्रब्लम आइदियो भने कहाँ जाने बायस खोज्न?
त्यसकै बायसले
बाइस फाइल चाहियो।
अनि उसको त बायसै खराबै छ नि,
त्यो अलरेडी रोम फाइल डिलिट बिग्रिया खराब छ भने त कहाँबाट गरेर?
खराब छ, अनि त्यही सेम हामीलाई चाहिएको छ भने त्यो चाहिँ फेरि हामीले लोड गरिदिन सकियो नि, फेरि त्यो बायस त पाइँदैन हामीले। हो, त्यसको लागि चाहिँ यो गर्ने
अहिले पो हामीले यो सही छ र कपी गरेर यसलाई हाल्यौँ। यो बिग्रेको भए त कहाँबाट बिग्रेकै कपी गरेर बिग्रेकै हाले त भएन नि त।
हो। ल हेर्नुहोस् है, यसमा चाहिँ मैले
सही।
INTEL Intel 45 हो। यसमा चाहिँ मैले अल फाइलमा होइन कि बाइनेरीमा सेभ गर्छु। हाम्रो बिन फाइल चाहिँ जुन बायस फाइल चाहिँ बाइनेरी सिस्टममा बसेको हुन्छ।
किन त्यो उसमा अल फाइलमा सेभ गऱ्यो भने के हुन्छ?
अल फाइलमा लिन त लिन्छ होइन, तर बाइनेरीमा भइदियो भने यो चाहिँ तपाईँ सिस्टम चाहिँ बाइनेरीले चल्ने हो कि तपाईँको बायस सिस्टम चाहिँ एकुरेट भयो कि तपाईँको हो। अब यसलाई चाहिँ मैले सेभ गरिदिएँ हो, ओके गरिदिएँ हो, रेडी भन्यो, रेडी भनिदियो। यसलाई चाहिँ मैले चाहिँ अब मलाई रेडी भन्यो, अब मैले यो सेभ भइसक्यो मेरो। अब मैले यदि तपाईँको त्यो कुनै ल्यापटप हुन्थ्यो नि, यहाँ चाहिँ इरेज सिरेज केही नगरिदिने, सेभ गरेँ, म निकालिदिएँ, कस्टमरको ल्यापटपमा हालिदिएँ, पठाइदिएँ, मेरो ल्यापटप डेस्कटपमा त सेभ भइसक्यो हो। अब मैले चाहिँ यसलाई चाहिँ म एकचोटि तपाईँहरूलाई हाल्न पनि सिकाइदिन्छु।